खासमा कुरा त अब त्यही नै सामाजिक बहिष्कार नै जस्तो लाग्छ मलाई। अब घर परिवारको सपोर्ट नै, अब साँझको काम हुने मेरो पनि, अब मन बुझाउने बाटो कतै भएन होला।
हजुर।
अब खाली दिमाग शैतानको घर भन्छ नि, सायद त्यही नै होला। अब साङ्लाले बाँधेर राखेपछि त एक ठाउँ बसिराख्नुहुन्छ भन्ने भयो।
हजुर हजुर।
अनि त्यस्तो आइडिया चाहिँ म आफैले नै सोचेर गरेको। अब फेरि एक्लै पनि छोडेर हिँड्न पर्ने, अब राति अब आफू भइँदैन, अब होस नभएको मान्छेले जे पनि गर्न पायो, त्यही सोचेर पनि साङ्लाले बाँधिए त एकै ठाउँ बिस्तारामा भइराख्नुहुन्छ, हिँडडुल गर्ने कुरो आएन, त्यही भएर नि हो मैले बाँधिदिएको।
बिचरा। हजुर।
मान्छे मान्छे त सबै एउटै हो, अब काट्यो रगत सबैको रातै हो। मेरो जस्तो परिस्थिति हजुरहरूमा पनि आउन सक्छ, त्यही भएर अहिले नै सुध्रिनुहोस्, समाज सुधार्नुहोस्। सुरुवात गर्ने भनेको हामीबाटै हो।
हजुर।
अब पढे लेखेको शिक्षित समाज, अब अहिलेको मान्छे अनपढ चाहिँ कोही पनि हुँदैन। अब पढे लेखेको मान्छेले बुझ्न पनि पर्ने हो, मान्छे मान्छे एउटै हो भन्ने कुरो।
हजुर।
त्यही भएर अब राम्रोसँग बुझ्नुहोस्। आज जसरी मैले यो दुःख भोग्नु परेको छ, भोलि तपाईँहरूको सन्तानलाई पनि पर्न सक्छ यस्तो दुःख। रातिमा बरु खाना खुवाए सुतिहाल्नुहुन्छ होला, काममा जानु अलिक सहज भयो।
हजुर हजुर।
अब दिउँसोमा त अब जागै नै हो, पछि पछि हिँड्न पर्छ, हेर्न पर्ने। अब अरू कोही पनि हुनुहुन्न रेखदेखको लागि पनि। त्यही नै हो, कहिलेकाहीँ एक्लो महसुस हुन्छ, सायद उहाँ भइदिएको भए केही सहज हुन्थ्यो होला मलाई नि, कमाउन दुईजनाले मिलेर गरिन्थ्यो होला। आज सारा जिम्मेवारी उहाँको जिम्मेवारी मैले बोकेर हिँड्नु परेको छ, एउटा केटी मान्छे भएर पनि यिनी दुःख लाग्छ।
हजुर।
अरूको जिन्दगी देख्दा पनि मेरो जिन्दगी किन यस्तो भएको होला जस्तो लाग्छ।
आफ्नो श्रीमान चाहिँ बिरामी हुनुहुन्छ भन्ने कुराले पिरोल्छ तपाईँलाई?
एकदमै हजुर, ठिक हुने हो कि नहुने हो कि त्यो कुराले पनि बढी टेन्सन हुन्छ। पहिलाभन्दा त केही अब यहाँसम्म त लिएँ, अब भोलिका दिनमा नि गर्न सक्छु होला भन्ने आश छ। हेरौँ, आश चाहिँ मारेको छैन।
हजुर। अझै पनि समाजमा छुवाछुत भन्ने, जातपात भन्ने हुँदो रहेछ यदि तपाईँले भोग्नुभयो?
बस्नु त एकदमै भोगियो नि, अब हुँदो रहेछ भन्दा नि छ अझै पनि गाउँघरतिर त अब छोइछिटोहरू, अब ठुलो जातहरू हाम्रो घरभित्र पस्ने खाने जे पनि गर्दा हुन्छ।
हजुर हजुर हजुर।
अब उनीहरूको दैलोसम्म दलानसम्म टेक्दाखेरि अब छोइन्छ, छोइछिटो गर्ने त्यस्तो हुँदो रहेछ। भोगेको छु मैले, भोगेर पनि आएँ। गाउँघरतिर गएको थिएँ, गाउँतिर बाहिरै बसियो, बाहिरै खाइयो, बाहिरबाट आइयो, 2-4 दिन कति बसेँ, त्यतिखेर नै अब भोग्यो।
हजुर। तर तपाईँहरू एउटा यस्तो जोडी हुनुहुन्छ जो एउटा समाजमा एउटा रहेको जातित्वलाई होइन, एउटा अन्तर्जातीय विवाह गरेर चाहिँ एउटा उहाँहरूलाई चाहिँ एउटा च्यालेन्ज पनि दिनुभएको छ होइन। आज तपाईँलाई दुःख होला, आज तपाईँले एउटा परिवारले नस्वीकार्ला, तर पनि तपाईँले एउटा जातित्व बिचको एउटा भेदभावले चाहिँ एउटा तोड्ने काम गर्नुभएको छ। श्रीमान पनि आज उहाँ बिरामी हुनुहुन्छ, तर उहाँले तपाईँले पनि विश्वकर्मा भनौँ अब दलित भनेर त्यो हिसाबले हेर्नु भएन होइन।
हजुर,
श्रीमानलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ दिदी?
पहिलाभन्दा त धेरै सहज हो अहिले त।
हजुर।
म त पहिला त सोच्थेँ मेरो जिन्दगी यसरी नै जाने होला, म यहाँबाट माथि उठ्न सक्दिनँ होला जस्तो लाग्थ्यो।
बस्नु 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 बस्नु। हजुर
अहिले चाहिँ धेरै अब साथ सपोर्ट पनि धेरै दिनुभएको छ।
हजुर
बिरामी मान्छे अब होस नभएको मान्छेले भित्र आफूलाई क्षति पुर्याउन पनि सक्नुभयो।
हजुर।
अब ग्यास अन यत्तिकै छोड्दैन, ग्यास अन गर्ने, सामान चलाउने गर्नुहुन्छ।
हजुर हजुर
अब जस्ताको टहरा छ त्यसैमा आगो लागे पनि उहाँलाई नै क्षति भयो।
हजुर।
अब लाइटहरू अन गर्दाखेरि पनि आफूलाई करेन्ट लाएर क्षति भयो भने समस्या हुन्छ।
जे पनि हुनसक्छ भन्ने कुरा।
अब आफू साथमा भएन, त्यही भएर त्यही डरले नै मैले साङ्लाले बाँधेर जान्छु।
हजुर।
माया गर्छु।
ओके
फेरि पनि धेरै बोलेर
ओके।
पाटै सिलाउन हालिदिन्छ अनि गाली पाउँछ।
हजुर।
बोलाउँदै काम गर्दै गर्छु। अचेल चाहिँ कता जानुभयो, अब उहाँलाई बोलाउने, बाहिर हेर्न जाने, अनि आउने भित्र आउने आफ्नो काम गर्ने, त्यसै गरी गरी सम्हालिरहेको छु।
हजुर।
2-4 दिन भयो त्यसरी साङ्ला फुकालेर राखेको। यो जातपात भन्ने कुरा केही पनि होइन। अब हामी दुईजना मिलेपछि दुनियाँले जेसुकै भनोस्, मतलब नगर, त्यस्ता त्यसै भन्नुहुन्थ्यो। भन्न त पछि पछि चाहिँ अब पहिला त एकदम राम्रो मान्छे हो, अब धेरै टाढो पनि हुनुहुन्थ्यो, कसैसँग बोल्न नडराउने हक्की टाइपको, अब फ्रेन्डली टाइपको, जोसँग पनि उत्तिखेर घुलमिल हुन सक्ने टाइपको मान्छे हुनुहुन्थ्यो। अवस्था पहिला अब कुरा गराइअनुसार केही पहिलाको भन्दा केही सुधार हो कि जस्तो त लाग्छ। अब साङ्ला फुकाल्नुको कारण चाहिँ अब धेरैले कमेन्ट गर्नुभएको छ, मैले जति पैसा उसलाई दिन पर्ने हो म सबै दिन्छु भन्ने पनि हुनुहुन्थ्यो। अनि उहाँले फोन गर्नुभएको थियो, उहाँकै दाजुभाइ पर्नुहुन्छ, अनि उहाँकै अङ्कल पर्नेले पनि भन्दै हुनुहुन्थ्यो उसलाई छोड्दै मैले तँलाई जागिर लगाइदिन्छु, मेरै घरमा तँलाई बस्न दिन्छु, एउटा कोठा दिन्छु, छोड्दै 1-2 महिना जति कुरा गर्दै जा, अनि त्यस्तै मायालु पारामै, अनि त्यसपछि गाउँतिर आएपछि उसलाई कुरा गर्न छोड्दै, त्यसपछि सम्बन्ध टुङ्गिन्छ तिमीहरूको भनेर धेरैचोटि फोन गर्नुहुन्थ्यो।
हजुर हजुर।
छुटाउन चाहिँ धेरै खोज्नुभएको।
दर्शक पनि नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। र यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ एकजना दाम्पति हामीहरू माझमा जोडिरहनु भएको छ। उहाँहरूको बारेमा कुरा गर्नुपर्दा उहाँहरू केही समय अगाडिदेखि मिडियामा एकदमै छाइरहनु भएको छ। उहाँको प्रसङ्ग भनेको एउटा अन्तर्जातीय विवाहका कारणले गर्दा दाइ चाहिँ बिरामी अवस्थामा हुनुहुन्छ, जुन एउटा घर परिवारमा एउटा समाजमा एउटा अन्तर्जातीय विवाह गरिसकेपछि दाइमाथि एउटा दबाब एउटा तनाव आइसकेपछि चाहिँ एउटा दाइले चाहिँ एउटा मानसिक अवस्था एउटा गुमाउनु पर्यो र दाईको यो अवस्था मानसिक अवस्था गुमिसकेपछि दिदीले धेरै समस्याहरू चाहिँ भोग्नु पर्यो। दाइले एउटा कन्ट्रोलमा राख्न सक्ने दाई पहिला जस्तो हुनु भएन, उहाँ बिरामी हुनुभयो। अन्तिममा दाईको हातमा साङ्ली लाएर उहाँलाई चाहिँ एउटा बाँधेर राख्नुपर्ने एउटा बाध्यता पनि आइपर्यो। यो सबै घटनाहरू कि कसरी उहाँको जीवनमा घट्न पुग्यो अथवा दिदीले अहिले दाईले कसरी हेरिरहनु भएको छ भन्ने विषयमा हामी सुरुमा यो विषयलाई जोड्न चाहन्छौँ। सबभन्दा पहिले म दिदीलाई स्वागत गर्न चाहन्छु। दिदी नमस्कार,
हजुर नमस्ते,
हजुरको थोरै परिचय जोडौँ, त्यसपछि बाँकी कुराकानी फेरि गर्नेछौँ हामी।
मेरो नाम पार्वती विश्वकर्मा, उहाँ प्रकाश गेवाली, उहाँको घर चाहिँ पाल्पा, मेरो गुल्मी।
हजुर हजुर हजुर। हामीले मिडियामा तपाईँहरूलाई देखिरहेका थियौँ, तपाईँहरूको कुराहरू सुनिरहेका थियौँ। केही समय अगाडिदेखि तपाईँहरू चाहिँ एउटा दाई बिरामी अवस्थामा हातमा साङ्लो बाँधेको अवस्थामा हामी देखिरहेका थियौँ, तर अहिले उहाँको हातमा चाहिँ साङ्लो चाहिँ अहिले छैन, फुकालिसक्नु पनि भएको छ, त्यो पनि हामीले देखिरहेका थियौँ।
हजुर
खासमा चाहिँ अलिकति जोड्नु पर्दाखेरि चाहिँ यो अन्तर्जातीय विवाह भएको कारणले गर्दा घर परिवारले नस्वीकारेको कारणले गर्दा चाहिँ यो अवस्था आयो। दाइले चाहिँ घर परिवार समाजको दबाबमा चाहिँ उहाँ एउटा तनावमा मानसिक एउटा अवस्थामा पनि एउटा मानसिक अवस्थामा एउटा खलबल आयो, उहाँले चाहिँ बिरामी हुनुपर्ने एउटा बाध्यता पनि आयो भनेर हामी सुन्न आइरह्यौँ, हामी सुन्न पायौँ। खासमा कुरा चाहिँ के दिदी थोरै जोडिदिनुहोस् न।
हजुर। खासमा कुरा त अब त्यही नै सामाजिक बहिष्कार नै जस्तो लाग्छ मलाई। अब घर परिवारको सपोर्ट नै, अब म पनि साथमा नहुने, अब साँझको काम हुने मेरो पनि, अब मन बुझाउने बाटो कतै भएन होला।
हजुर
अब खाली दिमाग शैतानको घर भन्छ नि, सायद त्यही नै होला। अब न के के सोच्न थाल्नुभयो होला, अब सोचे जस्तो केही नहुने, गरिबी, अब आफूले चाहेको केही गर्न पाउनु भएन, अब सीमित रूपमा मात्रै आवश्यकताहरू पुरा भयो।
हजुर हजुर।
वास्तवमा त्यही नै हो कि जस्तो लाग्छ मलाई।
तपाईँले चाहिँ यो शङ्का गर्नुभएको,
हजुर
तपाईँ चाहिँ एउटा विश्वकर्मा, उहाँ चाहिँ गेवाली भन्नुभयो।
हजुर।
यही कारणले गर्दा तपाईँहरू बिचमा चाहिँ कसैले तपाईँलाई यस्तो दबाब दिएको थियो जातीय कारणले गर्दाखेरि चाहिँ, जातीय जुन एउटा अन्तर्जातीय विवाह गर्नुभयो होइन, कसैले तपाईँलाई दबाब दिएको थियो अथवा तपाईँहरूको एउटा विवाहमाथि एउटा जातिमाथि कसैले प्रश्न उठाएको थियो दिदी?
एकदमै दबाब दिनेहरू त हुनुहुन्थ्यो, गाउँतिरबाट पनि धेरैले फोन गर्नुहुन्थ्यो। मेरो नानी पेटमा 1.5 महिनाको थियो, त्यतिखेर पनि त्यो केटी छोड्दै दाइ छोडिदिनुहोस्, अनि मैले जति पैसा उसलाई दिनुपर्ने हो म सबै दिन्छु भन्ने पनि हुनुहुन्थ्यो।
हजुर
अनि उहाँले फोन गर्नुभएको थियो, उहाँकै दाजुभाइ पर्नुहुन्छ, अनि उहाँकै अङ्कल पर्नेले पनि भन्दै हुनुहुन्थ्यो उसलाई छोड्दै, मैले तँलाई जागिर लगाइदिन्छु, मेरै घरमा तँलाई बस्न दिन्छु, एउटा कोठा दिन्छु, छोड्दै 1-2 महिना जति कुरा गर्दै जा, अनि त्यस्तै मायालु पारामै, अनि त्यसपछि गाउँतिर आएपछि उसलाई कुरा गर्न छोड्दै, त्यसपछि सम्बन्ध टुङ्गिन्छ तिमीहरूको भनेर धेरैचोटि फोन गर्नुहुन्थ्यो।
हजुर हजुर।
छुटाउन चाहिँ धेरै खोज्नुभएको, तर उहाँकै कारणले चाहिँ अडिग रहनुभयो आफ्नो उसमा कुरामा, छोड्न चाहनु भएन मलाई।
हजुर।
आज उहाँकै कारणले यहाँसम्म सम्बन्ध टिकेको छ, नत्र चाहिँ छुटाउन खोज्नेहरू चाहिँ धेरै थिए।
जातिकै कारणले गर्दा तपाईँहरू जुन एउटा माया प्रेम गर्नु, माया प्रेम एउटा विवाहमा परिणत भयो होइन, तर पनि त्यो बिचमा पनि तपाईँलाई छुट्याउन चाहिँ घर परिवार समाज चाहिँ लागि पर्यो।
हजुर हजुर, एकदमै लागि चाहिँ परेको। दिनकै आउँथ्यो फोन, अब छोड्दै त्यसलाई जागिर लगाइदिन्छु, काम लगाइदिन्छु, के कति पैसा लाग्ने हो त्यो पैसा म तँलाई दिन्छु, उसलाई छोड्दै भन्नेहरू चाहिँ धेरै थिए।
पहिला सुरुमा चाहिँ दाइ कस्तो हुनुहुन्थ्यो तपाईँसँग? जतिखेर विवाह गर्नुभन्दा अगाडि तपाईँसँग कुरा गर्दै गर्दा तपाईँहरू प्रेममा हुँदाखेरि कस्तो हुनुहुन्थ्यो उहाँ चाहिँ, अनि अथवा बिहा गरेपछि कस्तो हुनुहुन्थ्यो? अहिले त हामी बिरामी अवस्थामा उहाँलाई देख्न सक्छौँ, पहिला चाहिँ कस्तो हुनुहुन्थ्यो उहाँ चाहिँ?
पहिला त एकदम राम्रो मान्छे हो, अब धेरै टाढो पनि हुनुहुन्थ्यो, कसैसँग बोल्न नडराउने हक्की टाइपको, अब फ्रेन्डली टाइपको, जोसँग पनि उत्तिखेर घुलमिल हुन सक्ने टाइपको मान्छे हुनुहुन्थ्यो। म बरु त्यति बोल्ने थिइनँ, उहाँ चाहिँ एकदमै नचिनेको मान्छेलाई पनि बोलाउँदै होइन, एकदम फ्रेन्डली मान्छे हो। अब पछि पछि अब यो हालत भयो अहिले।
बिरामी हुनुहुन्छ मानसिक अवस्थाका कारणले गर्दा।
केही समय अगाडि हामीले हातमा पनि उहाँको साङ्लो बाँधेको देखिरहेको थियौँ होइन, अहिले त साङ्लो फुकालिसक्नु भएको छ, त्यो पनि हामीले देखिरहेको छौँ। अहिले चाहिँ उहाँको अवस्था कस्तो छ?
अवस्था पहिला अब कुरा गराइअनुसार केही पहिलाको भन्दा केही सुधार हो कि जस्तो त लाग्छ। अब साङ्ला फुकाल्नुको कारण चाहिँ अब धेरैले कमेन्ट गर्नुभएको छ, यसरी साङ्लाले बाँधेर नराख्नु, दिमागी हालत झन् ठिक के अरे बिग्रिन्छ भनेर धेरैले सम्झाउनु भएको मलाई, कमेन्टहरूमा पनि धेरै देखिरहेको छु। त्यही भएर नि अब साङ्ला फुकालेर उहाँको हालत ठिक हुन्छ भने मैले किन बाँधेर राख्नु र, बरु बोलाउँदै काम गर्दै गर्छु। अचेल चाहिँ कता जानुभयो अब उहाँलाई बोलाउने, बाहिर हेर्न जाने, अनि आउने भित्र आउने आफ्नो काम गर्ने, त्यसै गरी गरी सम्हालिरहेको छु।
हजुर
2-4 दिन भयो त्यसरी साङ्ला फुकालेर राखेको।
हजुर।
कुद्न चाहिँ कुदिरहनुहुन्छ अब दायाँ बायाँ जताकतै दौडेको दौड्यो, अब पछि पछि हिँडिरहेको छु। अलि बढी काम हुँदा चाहिँ बाँधेरै काम गर्छु, नहुँदा चाहिँ त्यसो गरिरहेको छु।
पहिला पहिला तपाईँसँग जुन अहिले उहाँको मानसिक अवस्था अलिकति असन्तुलित हुनुभन्दा अगाडि तपाईँसँग राम्रो कुरा हुन्थ्यो होला होइन, उहाँले चाहिँ के भन्नुहुन्थ्यो तपाईँलाई यो तपाईँको विवाहको बारेमा, यो जातिगत रूपमा अन्तर्जातीय विवाहको बारेमा के भन्नुहुन्थ्यो तपाईँले, के दुःख पोख्नुहुन्थ्यो उहाँले तपाईँलाई?
पहिला त भन्नुहुन्थ्यो यो जातभात भन्ने कुरा केही पनि होइन, अब हामी दुईजना मिलेपछि दुनियाँले जेसुकै भनोस् मतलब नगर यस्ता त्यस्तै भन्नुहुन्थ्यो भन्न त। पछि पछि चाहिँ अब यस्तो हालत हुन पुग्नु भयो भन्नुहुन्थ्यो भन्न त।
कस्तो खालको व्यवहार चाहिँ देखाउनुहुन्थ्यो उहाँले जुन तपाईँले साङ्लो समेत बाँध्नलाई चाहिँ एउटा बाध्य हुनुभयो होइन?
हजुर,
बस्नुहुन्छ बस्नुहोस्। कस्तो खालको व्यवहार चाहिँ देखाउनुहुन्थ्यो जुन कारणले गर्दा तपाईँले उहाँमाथि चाहिँ एउटा साङ्लो नै लगाउनु पर्ने भयो?
व्यवहार चाहिँ अब कुदेको कुदै, अब त्यस्तो पिट्ने मार्ने त नराम्रो बोल्ने त्यस्तो कहिले पनि गर्नु भएन।
हजुर
धेरै कुदिने के कुदेको कुदै, अनि ढुङ्गा माटो फोहोरहरू जे पनि टिप्ने खाइदिने गर्नुभयो।
हजुर
अनि त्यसरी बाँधेर राखे त आफूलाई उहाँ अलिक सुरक्षित हुनुहुन्थ्यो कि अब ढुङ्गा माटोहरू नखाने त्यस्तो गर्नुहुन्छ कि भनेर चाहिँ त्यस्तो गरेको।
हजुर हजुर
अनि म पनि एक्लै छु, अब घरको काम पुरै हेर्न पर्ने, सबै कामहरू आफैले गर्नुपर्छ।
हजुर।
अनि उहाँको पछि मात्रै लागेर पनि नहुने, अनि त्यही भएर पनि अलि काम गर्न सहजता हुन्छ कि भनेर मैले बाँधेर राखेको।
तपाईँहरू दुईजना मात्रै बस्नुहुन्थ्यो, तपाईँ त काम विशेषले दोहोरीमा काम गर्नुहुन्छ भनेर हामीले सुनिरहेको थियौँ होइन, त्यो समय चाहिँ उहाँलाई चाहिँ उहाँकै सुरक्षाको लागि चाहिँ त्यो साङ्ला तपाईँले बाँधिदिनुहुन्थ्यो?
हजुर हजुर, काममा हिँड्दा त त्यही नै गर्छु आजकल पनि। दिउँसोमा म हुँदा चाहिँ 2-3 दिन भयो खोलिदिएको साङ्ला।
ए हजुर
काममा हिँड्दा त बाँधेरै हो। अब होस चाहिँ पुरा छैन उहाँको, कहिलेकाहीँ राम्रो कुरा गर्नुहुन्छ, त्यस्तो कुरा गर्दा ठिक भएको हो कि जस्तै महसुस हुन्छ। ठिक चाहिँ पुरा भएको छैन।
हजुर
अब बिरामी मान्छे, अब होस नभएको मान्छेले भित्र आफूलाई क्षति पुर्याउन पनि सक्नुभयो।
हजुर
अब ग्यास अन यत्तिकै छोड्दैन, ग्यास अन गर्ने, सामान चलाउने गर्नुहुन्छ।
हजुर हजुर
अब जस्ताको टहरा छ त्यसैमा आगो लागे पनि उहाँलाई नै क्षति भयो।
हजुर
अब लाइटहरू अन गर्दाखेरि पनि आफूलाई करेन्ट लाएर क्षति भयो भने समस्या हुन्छ।
जे पनि हुनसक्छ भन्ने कुरा।
अब आफू साथमा भएन, त्यही भएर त्यही डरले नै मैले साङ्लाले बाँधेर जान्छु।
हजुर
अब साङ्लाले बाँध्नुको कारण अब उहाँकै सुरक्षाको लागि हो मैले यति गरेको, रहरले त होइन, मैले पनि बाँधेको बाध्यताले नै हो।
हजुर
एक दुईजना एकजना जति मान्छे उहाँको रेखदेख गर्नेको लागि भइदिएको भए मैले यसरी बाँधेर पनि हिँड्ने थिइनँ।
हजुर समस्या नहोस् भनेर उहाँको सुरक्षालाई त्यसो गर्नुभयो।
अब बाध्यता धेरै हजुर हजुर, उहाँको सुरक्षाकै लागि हो मैले यति गरेको।
जस्तो कि उहाँ चाहिँ घर परिवारमा को को हुनुहुन्छ, उहाँको जुन फ्यामिलीमा चाहिँ उहाँ एक्लै हुनुहुन्छ कि अथवा अरू कोही हुनुहुन्छ?
फ्यामिलीमा चाहिँ बुवा हुनुहुन्थ्यो, बुवा चाहिँ बितिसक्नुभयो।
हजुर
भयो बुवा बितेको नि नानी 6 महिनाको थियो मेरो जन्मेको, त्यतिखेर बित्नुभएको। अहिले आमा हुनुहुन्छ, अनि दुईवटा दाइभाइ, दुईवटा भाउजूहरू, नानी बाबुहरू छन्।
हजुर। ए उहाँ चाहिँ माइलो पर्नुभयो, कान्छो सबभन्दा घरको कान्छो छोरा।
उहाँ चाहिँ कान्छो। हजुर हजुर।
अनि अर्को कुरा जस्तो कि उहाँ त अहिले त्यति अब बिरामी हुनुहुन्छ होइन, उपचारको प्रक्रिया चाहिँ के भइरहेछ, कसरी अहिले उहाँलाई चाहिँ उपचार क्रममा अगाडि बढिरहेको छ यहाँले चाहिँ?
उपचार त मैले त्यही पहिलाकै ठाउँ त्रिपुरेश्वर त्यही नै देखाइरहेको छु। अन्त चाहिँ अब कुरा चाहिँ आइरहेछ, 2-4 दिनमा हुन्छ होला, अब लिएर जानुपर्छ, त्यही नै हो।
हजुर। खासमा डक्टरहरूले अनि तपाईँको उपचार गर्दाखेरि जुन हस्पिटलले चाहिँ उहाँको के को समस्या अथवा के भएको भनेर उहाँले भनिरहनु भएको छ कि अहिले चाहिँ?
समस्या चाहिँ पहिला वीर हस्पिटलमा 1 महिना भर्ना गरेर राख्दाखेरि एन्टिबायोटिक्सले हो यस्तो भएको, अब यस्तो बिरामी ठिक हुन पनि सक्छ नहुन पनि सक्छ भनेर पठाइदिनु भएको त्यहाँबाट।
हजुर हजुर हजुर।
अनि यता त्रिपुरेश्वरमा चाहिँ टाइम लाग्छ भन्नुभएको छ अब, तर पहिलाभन्दा केही सुधार छ छन त।
पहिलाभन्दा अहिले सुधार छ।
हजुर,
अहिले उहाँ बोल्नुहुन्छ?
बोल्नुहुन्छ अरे अहिले त।
ए बोलायो भने बोल्नुहुन्छ?
हजुर,
दाइ दाइ नमस्ते,
नमस्ते।
आराम हुनुहुन्छ? हजुरको नाम भनिदिनुहोस् न।
हुन्छ, मेरो प्रकाश
हजुरको नाम के हो भनिदिनुहोस् न। प्रकाश है,
प्रकाश के
प्रकाश ग्यावले है। हजुर घर कहाँ भन्नुहोस् त?
मेरो घर
हजुर
के भन्छ नोएडा।
कहाँ भन्नुभयो?
नोएडा।
नयाँ त्यति याद नभएको कि त्यहीँ हो?
हजुर होइन, गाउँ त पाल्पा हो कि अरे, नोएडा
गाउँतिर त त्यस्तो छैन,
ए ए इन्डियाको।
इन्डियाको, इन्डिया पहिला इन्डिया पनि बस्नुभएको के सायद।
ए इन्डिया त तपाईँ मात्रै उहाँ मात्रै हुनुहुन्थ्यो पहिला?
पहिला म पनि गएको थिएँ इन्डिया, आफ्नै ठेला चलाएर बस्यो।
ए ए अनि के छ दाइ अहिले सन्चो हुनुहुन्छ? ठिक छ तपाईँलाई अहिले?
ठिक छ,
ठिक छ, अहिले पढिरहनु भएको हो? हेर्नु त तपाईँलाई कति माया गर्नुहुन्छ तपाईँको श्रीमतीले, जीवन सङ्गिनीले होइन? कति माया लाग्छ तपाईँको उहाँलाई? कति माया गर्नुहुन्छ तपाईँलाई आफ्नो श्रीमतीलाई? माया लाग्छ श्रीमतीको?
माया गर्छु।
ओके
फेरि पनि धेरै बोलेर
ओके
पाटै सिलामा हालिदिन्छ, अनि गाडी पाउँछ सुन्नेसम्म, त्यहाँबाट फेरि छोडिदिइहाल्छ।
हजुर। ए उहाँले गाली पनि गर्नुहुन्छ? ओ गाली गर्नुहुन्छ उहाँले?
उहाँले गाली गर्ने होइन, धेरै गर्ने,
हजुर।
कहाँबाट पढ्न बस्छ कि के गर्नुपर्छ।
उहाँले माया गर्नुभएको हो नि, तपाईँलाई गाली गर्नुभएको होइन नि त।
गाली गरेको मलाई त
तपाईँ चाहिँ माया गर्नुहुन्छ हुँदैन? तपाईँको श्रीमतीको माया लाग्छ लाग्दैन तपाईँलाई?
लागिहाल्छ नि,
लाग्छ है। पहिलाभन्दा धेरै सुधार भएको छ अहिले।
हजुर, कुरा गराए अनुसार केही पहिलाको भन्दा सुधार हो कि जस्तो लाग्छ मलाई होइन।
हिजोको दिनमा त दिदी तपाईँ एकदमै विक्षिप्त हुनुहुन्थ्यो होइन? श्रीमान यो अवस्थामा पनि आउन सकिन्छ सकिँदैन थाहा थिएन, तर आज धेरै साथ सहयोग तपाईँले पाइरहनु भएको छ, आर्थिक रूपमा पनि पाउनुभयो पाउनु भएन त्यो त आफ्नो ठाउँमा छ होइन?
हजुर
तर पनि बाहिर समाजमा हेर्दाखेरि तपाईँलाई चाहिँ आज भन्दा कमेन्टतिर हेर्दाखेरि तपाईँलाई धेरै राम्रो, एकदमै राम्रो एउटा महान नारीको रूपमा पनि उहाँहरूले आम दर्शक चिनिरहनु भएको छ होइन?
हजुर
हिजोभन्दा आज अलिकति तपाईँलाई गाह्रो अप्ठ्यारो छ नै दिदी होइन?
हजुर,
हिजोभन्दा आज अलिकति सहज छ उहाँको बारेमा भन्नुपर्दा?
पहिलाभन्दा त धेरै सहज हो अहिले त।
हजुर।
म त पहिला त सोच्थेँ मेरो जिन्दगी यसरी नै जाने होला, म यहाँबाट माथि उठ्न सक्दिनँ होला जस्तो लाग्थ्यो।
बस्नु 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 बस्नु। हजुर
अहिले चाहिँ धेरै अब साथ सपोर्ट पनि धेरै दिनुभएको छ, अलिकति हिम्मत पनि बढेको छ।
हजुर धन्यवाद।
अब पहिला जति दुखी थिएँ नि, अहिले चाहिँ त्यस्तो दुःख पनि खासै लाग्दैन, हाँसेरै हेर्न मन लाग्छ, हाँसिरहेको छु हाँस्न त।
हजुर।
पहिलाको लागि त धेरै खुसी नै हो।
जस्तो छ नि यो आजभोलि अब जातपातको कुराहरू त अब यो गर्न पनि मिल्दैन होइन? कसैले जातपातको विषय लिएर अब छुवाछुत गर्छ, भेदभाव गर्छ भने त्यसलाई अब कानुनी रूपमा अब कारवाही पनि हुन्छ। तर तपाईँले त्यही जीवन भोगिरहनु भएको छ अहिले, एउटा कोहीसँग एउटा माया गर्नुभयो, प्रेम गर्नुभयो, जीवन काट्नु विवाह समेत गर्नुभयो होइन? तर आज त्यही एउटा समाजले, त्यही घर परिवारले नबुझिदिँदाखेरि आज यो अवस्था भोग्नु परिरहेछ दिदी होइन? अझै पनि समाजमा छुवाछुत भन्ने, जातपात भन्ने हुँदो रहेछ दिदी, तपाईँले भोग्नुभयो?
बस्नु त एकदमै भोगियो नि, अब हुँदो रहेछ भन्दा नि छ अझै पनि गाउँघरतिर त अब छोइछिटोहरू, अब ठुलो जातहरू हाम्रो घरभित्र पस्ने खाने जे पनि गर्दा हुन्छ, अब उनीहरूको दैलोसम्म दलानसम्म टेक्दाखेरि अब छोइन्छ, छोइछिटो गर्ने त्यस्तो हुँदो रहेछ।
हजुर हजुर हजुर।
भोगेको छु मैले, भोगेर पनि आएँ। गाउँघरतिर गएको थिएँ, गाउँतिर बाहिरै बसियो, बाहिरै खाइयो, बाहिरबाट आइयो, 2-4 दिन कति बसेँ, त्यतिखेर नि अब भोग्यो।
हजुर। तर तपाईँहरू एउटा यस्तो जोडी हुनुहुन्छ जो एउटा समाजमा एउटा रहेको जातित्वलाई होइन, एउटा अन्तर्जातीय विवाह गरेर चाहिँ एउटा उहाँहरूलाई चाहिँ एउटा च्यालेन्ज पनि दिनुभएको छ होइन? आज तपाईँलाई दुःख होला, आज तपाईँले एउटा परिवारले नस्वीकार्ला, तर पनि तपाईँले एउटा जातित्व बिचको एउटा भेदभावले चाहिँ एउटा तोड्ने काम गर्नुभएको छ। श्रीमान पनि आज उहाँ बिरामी हुनुहुन्छ, तर उहाँले तपाईँले पनि विश्वकर्मा भनौँ अब दलित भनेर त्यो हिसाबले हेर्नु भएन होइन?
हजुर
श्रीमानलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ दिदी?
एकदम उहाँ त मेरो लागि त भगवानै हो। अब सबै मैले भनेको यो मेरो जात पनि भनेको हो, सबै अब थाहा थियो उहाँलाई।
हजुर।
अब रूप पनि हेर्नु भएन, बिहे गरेको कोही त अब 1-2 दिन भेटेर अनि छोडिदिने टाइप पनि हुन्छ नि। हाम्रो त अब एकचोटि भेटै नभएर अनि त्यसरी बिहे भएको, रूप हेर्नु भएन, केही हेर्नु भएन, आएर बिहे गरेर मात्रै गाउँतिर जानुभएको।
हजुर ए हजुर हजुर।
त्यही नै मेरो लागि त अब माँ नै हो उहाँ। अब दुनियाँलाई कुरा गर्ने बाटो बनाइदिनु भएन, अब छोडिदिएर गएको भए पनि त कुरा काट्ने बाटो हुन्थ्यो नि, फल्नासँग कुरा गर्थ्यो, यसरी छोडेछ, कोही त ठिक्क पऱ्यो भन्नेहरू पनि हुन्छन् हुन त। अब त्यस्तो कुरा गर्ने बाटो चाहिँ छोड्नु भएन, साथ दिनुभयो मलाई, एकदम महानै हो मेरो लागि त।
हजुर। हेर्नुहोस् त, तपाईँ उहाँ आफै बिरामी हुनुहुन्छ तर पनि होइन तपाईँले चाहिँ बडो पीडा छ मनमा, समाजले किन स्वीकारेन, जातित्वको विषयले उठाएर एउटा अपहेलना गर्यो भन्ने खालको तपाईँमा एउटा यो कुरा छ होइन, तपाईँको एउटा पीडा छ। तर दाइ आफै बिरामी भएर पनि तपाईँको साथ आजसम्म छोड्नु भएको छैन होइन। उहाँ एउटा भनौँ ब्राह्मणको भए पनि अथवा तपाईँ दलित भए पनि उहाँले जातित्वलाई भन्दा तपाईँले एउटा स्वीकारिरहनु भएको छ, उहाँले चाहिँ तपाईँले एउटा महान श्रीमानको रूपमा चिन्नुहुन्छ कि?
हजुर हजुर, एकदमै महानै हो मेरो लागि त। अब जात हेर्नु भएन, रूप हेर्नु भएन, केही हेर्नु भएन, अब स्वीकार्नु भयो। एकैचोटिमा भेट भएको एकचोटिमै अब आयो, पहिलो दिन आउनुभयो, अर्को दिन बिहे गरेको, त्यही दक्षिणकाली उहाँ सुन्धारा त्यहाँ मन्दिरमा बिहे गरियो।
हजुर हजुर हजुर। हजुर। कति भयो, 6-7 वर्ष भयो भन्ने सुनेको थिएँ बिहे भएको।
हजुर, 6 वर्ष भयो।
6 वर्ष भयो है।
हजुर।
यो समस्याको चाहिँ कति 8-9 महिना कति भयो, 1 वर्ष पनि भएको छैन सम्भव त होइन?
समस्या भएको चाहिँ पोहोर चैत 24 गते देखेको यस्तो समस्या।
हजुर।
अब 9 महिना हुन लाग्यो, 9 महिना हुन लागेको पुरा हुन लाग्यो अब।
त्योभन्दा अगाडि सबै राम्रै थियो है, आफ्नै दुःख सुख सबै आफ्नै चलिरहेको थियो होइन?
एकदमै एकदम एकदमै। अब बिहान म उहाँले काम गर्नुहुन्थ्यो, साँझ म गर्थेँ, अब मिलेर गरिरहेको थियौँ, चलिरहेको थियो राम्रो। पछि चाहिँ अब यस्तो हुनुभयो, सारा जिम्मेवारी अब मेरो काँधमा छ, साह्रै दुःख लाग्छ कहिलेकाहीँ त जिन्दगी देखेर।
के कुरा सम्झिनुहुन्छ दिदी तपाईँलाई अलिकति दुःख लाग्दाखेरि? हुन त अब बिरामी श्रीमान दुःख त सबै लाग्छ होइन, अझ पनि बढी के कुरा छुँदछ दिदी?
बढी त अब त्यही नै हो, कहिलेकाहीँ एक्लो महसुस हुन्छ, सायद उहाँ भइदिएको भए केही सहज हुन्थ्यो होला मलाई नि, ममा दुईजनाले मिलेर गरिन्थ्यो होला। आज सारा जिम्मेवारी उहाँको जिम्मेवारी मैले बोकेर हिँड्नु परेको छ, एउटा केटी मान्छे भएर पनि यिनी दुःख लाग्छ।
हजुर।
अरूको जिन्दगी देख्दा पनि मेरो जिन्दगी किन यस्तो भएको होला जस्तो लाग्छ।
आफ्नो श्रीमान चाहिँ बिरामी हुनुहुन्छ भन्ने कुराले पिरोल्छ तपाईँलाई?
एकदमै हजुर, ठिक हुने हो कि नहुने हो कि त्यो कुराले पनि बढी टेन्सन हुन्छ। पहिलाभन्दा त केही अब यहाँसम्म त लिएँ, अब भोलिका दिनमा नि गर्न सक्छु होला भन्ने आश छ। हेरौँ, आश चाहिँ मारेको छैन।
हजुर। हिजो दिनमा तपाईँलाई नचिन्दाखेरि अनि तपाईँलाई अब समाजले नस्वीकार्दाखेरि त्यो समाज आज पनि छ होइन, तर आज तपाईँ मिडियामा छाइरहनु भएको छ, तपाईँको मनका कुराहरू पीडाहरू यथार्थहरू तपाईँले आम दर्शकमाझ राखिरहनु भएको छ।
हजुर
यतिखेर त तपाईँलाई उहाँहरूले पनि हेरिसक्नु भएको होला, तपाईँको कुराहरू भिडियोहरू देखिसक्नु भएको होला, केही फरक पाउनु भएको छ दिदी उहाँहरूले हेर्ने दृष्टिकोणमा?
हजुर,
केही भन्नुहुन्छ उहाँले फोन कल गरेर?
एकदमै फरक चाहिँ भन्नुहुन्छ, धेरै सम्झाउनुहुन्छ, साथ नछोड्नु भाइको, पछि ठिक हुन्छ भनेर धेरैले फोन गरेर एकदम राम्रोसँग सम्झाउनुहुन्छ। कसैले यस्तो ठाउँ लिएर जाऊ ठिक हुन्छ भन्नुहुन्छ, कसैले हस्पिटल यस्तो हस्पिटल राम्रो छ त्यहाँ लिएर जानु भन्नुहुन्छ। खासै टाइम पनि मिलेको छैन मलाई, अब कहिले कता कहिले कता भइरहेको छु, धेरै बिजी जस्तै जस्तै चाहिँ भएको छु आजकल, त्यही भएर नै भनेको ठाउँमा लिएर जानु पाएको छैन। त्यही हो, अब लिएर जानुपर्छ। अब अलिअलि सहयोग पनि उठिरहेछ, अब यहीँ उठ हजुर, अब त्यही सहयोग उठेको बेलामा लगेर देखाउन पाए केही हुन्थ्यो कि आश छ।
आर्थिक सहयोगहरू पनि पाइरहनु भएको छ? हजुर। हेर्नुहोस् त, एउटा कसैको श्रीमान कसैको छोरालाई एउटा जातको विषयले आज यो अवस्थामा पुर्याएको छ, एउटा जिउँदै मरेतुल्य बनाइदिएको छ होइन, एउटा राम्रो मान्छेले एउटा बिरामी अवस्थामा पुर्याएको छ यो जातको कारणले होइन।
हजुर,
उहाँहरूलाई तपाईँले चाहिँ के भन्नुहुन्छ जो आज पनि जातलाई चाहिँ एउटा विषय बनाएर होइन कसैको एउटा जीवनमाथि चाहिँ यस्तो खालको व्यवहार गरिरहनु भएको छ, नस्वीकारेको कारणले गर्दा उहाँले आज एउटा यो खालको मानसिक अवस्था नै गुमाउनु पर्ने बाध्यता छ होइन। जसले आज समाजमा यो जातित्वको विषयले एउटा महत्त्व दिइरहेको छ, उहाँले के भन्नुहुन्छ तपाईँ?
उहाँलाई चाहिँ अब मान्छे मान्छे त सबै एउटै हो, अब काटे रगत सबैको रातै हो। मेरो जस्तो परिस्थिति हजुरहरूमा पनि आउन सक्छ, त्यही भएर अहिले नै सुध्रिनुहोस्, समाज सुधार्नुहोस्। सुरुवात गर्ने भनेको हामीबाटै हो।
हजुर।
अब पढे लेखेको शिक्षित समाज, अब अहिलेको मान्छे अनपढ चाहिँ कोही पनि हुँदैन। अब पढे लेखेको मान्छेले बुझ्न पनि पर्ने हो, मान्छे मान्छे एउटै हो भन्ने कुरो।
हजुर।
त्यही भएर अब राम्रोसँग बुझ्नुहोस्, आज जसरी मैले यो दुःख भोग्नु परेको छ, भोलि तपाईँहरूको सन्तानलाई पनि पर्न सक्छ यस्तो दुःख। केही हजुरबाटै सुरुवात गर्नुहोस् समाज सुधार्नको लागि भन्न चाहन्छु।
कहिलेकाहीँ यो कुराले चाहिँ दुःख लाग्छ लाग्दैन दिदी? जस्तो उहाँ त पहिला राम्रो हुनुहुन्थ्यो होइन, तपाईँ उहाँसँग जोडिनु भयो, विवाह गर्नुभयो, अहिले बिचमा एउटा जातित्व कारणले गर्दा चाहिँ उहाँमाथि यो समस्या आयो भन्ने जुन कुरा आएको छ त्यो वास्तविकता नै हुनसक्छ। तर तपाईँले कतै मैले उहाँसँग विवाह कार्य गर्दा उहाँको चाहिँ यो अवस्था भयो भन्ने कुरा दुःख लाग्छ लाग्दैन दिदी?
लाग्छ के थाहा कुनै खै कारण मै हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ त सोच्दाखेरि, मेरै कारणले यस्तो हुनुभएको हो कि अब म नभइदिएको भए सायद परिवारको साथ हुन्थ्यो होला, सपोर्ट हुन्थ्यो होला, परिवारको माया पाउनुहुन्थ्यो होला। अब मेरै कारणले हो समाजले छुट्याएको पनि, अब तल्लो जात भनेर, अब उहाँको जात परिन म, त्यही भएर नि त्यही नै हो जस्तो लाग्छ। अब
यदि उहाँको जातको भए तपाईँलाई सहजै स्वीकार्थ्यो होला, राम्रो हुन्थ्यो होला भन्ने लाग्छ है तपाईँलाई।
एकदम एकदम हजुर
तर तपाईँको श्रीमान हेर्नुहोस् त बरु आफ्नै बिरामी हुनुहुन्छ होइन, यो अवस्थामा हुनुहुन्छ, तर तपाईँलाई गरेको माया देख्दा, तपाईँलाई दिएको साथ देख्दाखेरि होइन, अवश्य नै तपाईँको श्रीमानप्रति चाहिँ जातको कुनै पनि चाहिँ एउटा उहाँसँग चाहिँ जातको कुनै पनि एउटा सरकार छैन जस्तो लाग्छ कि?
हजुर।
पहिला पनि त्यस्तो भन्नुहुन्न थियो जहाँसम्म लाग्छ।
उहाँलाई त्यस्तो त्यस्तो जातको कुरा चाहिँ गर्नु भएन।
हजुर।
अब जातको कुरा लिएर यस्तो गर्नुहुन्थ्यो भने त बिहे नै गर्नुहुन्थेन होला सायद, अब आफ्नै जात पनि पाउनुहुन्थ्यो होला। त्यस्तो जातसँग कुनै मतलब नै राख्नु भएन। अब जात चाहिँ मैले सबै हो भनिदिएको, अब थाहा थियो उहाँलाई म विश्वकर्मा हो भन्ने,
हजुर
अब सहजै स्वीकार्नु भयो।
हजुर। मात्र घर परिवारले चाहिँ स्वीकारेन होइन?
हजुर, घर परिवारले पनि अब समाजकै कारणले होला, अब भड्काउने मान्छेहरू पनि छन् भन्ने सुनेको थिएँ मैले हिजो अस्ति मात्रै मैले बुझेको।
छन्। हजुर हजुर हजुर।
फल्ना अब नाम त नलिउँ, छिमेकीमै हुनुहुन्छ अरे भड्काउने मान्छेहरू। अनि उहाँहरूलाई पनि अलिकति चेतना जाओस्, शिक्षित त शिक्षितै हुनुहुन्छ तपाईँहरू पनि, अलिकति सोच्ने बानीको दिमागमा अलि राम्रो सोच ल्याउने बानीको विकास गराउनु होला भन्न चाहन्छु।
जुन समाजले गर्दा आज तपाईँको वैवाहिक जीवनमाथि पनि ठुलो एउटा भनौँ न एउटा समस्या आइपर्यो होइन, जातकै कारणले गर्दाखेरि।
हजुर, जातकै कारण हो सायद।
तपाईँ त बेलुका त अब दोहोरीमा काम गर्नुहुन्छ होइन, तपाईँले जुन भनिरहनु भएको छ त्योभन्दा अरू दैनिकी चाहिँ यहाँले कसरी चलाउनुहुन्छ? दाइ त अब बिरामी हुनुहुन्छ, उहाँको उपचार गर्ने एउटा अहिले उपचारको पनि समस्या छ होइन, कसरी तपाईँले अहिले हेरिरहनु भएको छ, दाइले कसरी हेरिरहनु भएको छ तिनीहरूले?
अब त्यही दोहोरी साँझकै भर हो, अब आम्दानीको बाटो पनि छैन।
हजुर
अब दिनमा काम गर्न पनि अब रातिमा बरु खाना खुवाए सुताए सुतिहाल्नुहुन्छ होला, काममा जानु अलिक सहज भयो।
हजुर हजुर।
अब दिउँसोमा त अब जागै नै हो, पछि पछि हिँड्नुपर्छ, हेर्न पर्ने, अब अरू कोही पनि हुनुहुन्न रेखदेखको लागि पनि, त्यही भएर दिउँसोमा चाहिँ मैले केही पनि गरेको छैन। त्यही पनि गर्न सक्न पनि सकिन्न, अब राति सुते जस्तो दिनमा सुतेर हुँदैन। अब बिहान हजुर, अब बिहान 3 बजे आएर सुत्ने हो।
तपाईँलाई गाह्रो हुन्छ नि रातभरि काम गरेर होइन?
अब बिहान अब उहाँ त सुतिराखेको मान्छे निद्रा छिटै पुग्छ होला, अब बिहानै 5-6 बजेतिर नै अब त्यो ड्याङड्याङ र डुङडुङ पार्न सुरु गर्नुहुन्छ, अनि उठिहाल्नुपर्छ।
हजुर। ए हजुर हजुर।
अब उठेपछि अब
तपाईँले उठाउनुहुन्छ उहाँले कि अब आफ्नै तालमा काम गर्नुहुन्छ?
आफ्नै तालमा उठ्नुहुन्छ, निद्रा पुगेपछि अब उठ्ने हो, त्यसो गर्नुहुन्छ।
ए हजुर
अब ड्याङड्याङ र डुङडुङ गर्न थालेपछि अब निद्रा लाग्दैन आफूलाई, निद्राले छोडिहाल्छ।
हजुर।
अनि त्यसरी पनि सक्दिनँ। अब त्यो
त्यो तपाईँको उहाँको हातमा साङ्ला लाउनुपर्छ भन्ने कुरा चाहिँ तपाईँले कसरी आयो, अथवा त्यो साङ्ला चाहिँ कसले लगाइदियो नि, तपाईँ आफै लगाइदिनु भयो कि कसरी लगाइदिनु उहाँको हातमा साङ्ला चाहिँ?
म आफैले नै लगाइदिएको। अब धेरै कुद्ने फोहोरो खाने गर्न थाल्नुभयो कि अब साङ्लाले बाँधेर राखेपछि त एक ठाउँ बसिराख्नुहुन्छ भन्ने भयो।
ए हजुर। हजुर हजुर।
अनि त्यस्तो आइडिया चाहिँ म आफैले नै सोचेर गरेको। अब फेरि एक्लै पनि छोडेर हिँड्न पर्ने, अब राति अब आफू भइँदैन, अब होस नभएको मान्छेले जे पनि गर्न पायो, त्यही सोचेर पनि साङ्लाले बाँधिदिए त एकै ठाउँ बिस्तारामा भइराख्नुहुन्छ, हिँडडुल गर्ने कुरो आएन, त्यही भएर नि हो मैले बाँधिदिएको।
बिचरा। हजुर। बिचरा आफ्नो श्रीमानलाई जुन आफ्नै हातले साङ्ला बाँधिनु पर्दा त्यो पल त एकदमै सम्झन गाह्रो हुन्छ है।
एकदमै दुःख लाग्छ, ठिक भइदिएको भए त किन बाँध्नु पर्थ्यो र भन्ने पनि हुन्छ कहिलेकाहीँ, एकदम नराम्रो लाग्छ। के गर्नु, बाध्यता छ, रहरले बाँधेको होइन।
हजुर। उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ? उहाँले त तपाईँलाई जिन्दगीको त्यो अन्तिम घडीसम्म पनि साथ दिन्छु भनेर तपाईँसँग आज साथमै हुनुहुन्छ होइन, उहाँको बारेमा अघि हामीले पनि कुरा गऱ्यौँ। उहाँलाई चाहिँ अथवा उहाँले नसुने पनि अथवा